अब यो हामी मौरी काट्न लागिरहेका छौँ। विदेशी नै रहेछ, सही छ त। उता उता पनि छ। मौरी लड्ता त चिन्दैन कि दसैँ पऱ्यो भने मात्रै 12 बजी मान्छेले उ गरिन्छ नि मौरी। ल पुरै।
टम्मै भरिएको छ यार।
हजुर, एकछिन पक्रियो। हावा उताबाट आइरहेको बलिहाल्छ।
युट्युबमा हालेको थिएँ नि मौरी काटेको,
हालेको छु, काटेको पनि गएको गएको भिडियो होइन, हालेको पनि गएको गएकै।
हालेको पनि छ।
त्यो त दुई चार हजारै अब पुग्छ।
यो मौरी त रहर कति गरेको मैले गाउँमा एउटा पनि राख्नु नसकेको, पक्रेर लिएर दुलोमा हाल्दा पनि नभएको, मान्छेको हातले सिध्यायो भन्थ्यो,
के अरे त
अनुहार सुनाइदिन्छ। अनि
केही हुन्न हौ, चिल्ले हान्नु यसो डर
अहिले भिजा आयो भने सुन्नेको मान्छे
निम्सै पक्रिन्छ यो त मौरी त। पहिला त कुचो पनि ल्याउनु पर्छ। कसरी निकाल्ने अब? भक्क लगाइ आउन थियो, आउँथ्यो त।
किन नि यस्तो जाडोमा हुन्छ र भनेर
ए यता देखा, यतापट्टि यतापट्टि। अब होइन काट्दै त्यहीँबाट हाल्नु थाल्दा उमै लगेर ल। छ।
दाउरा आराभित्र पसेछन्, के गर्नु गर्नु
सार्नु न नि।
के त्यो खोर बनाएछ आउँदै। ए आफूले बनाउनु भएको घर यो
हो,
कोही छैन क्या के
यो अहिले छाँटिदिनुपर्छ क्या अलिअलि।
नथोक है नथोक।
के भयो?
तल चाहिँ ल
चिल्न थाल्यो कि
पछाडि छ
छैन? राख राख ल, दिन थालेपछि दिन्छ होला। चोट लाग्यो, लडेर झर्छ।
के हो? बच्चा मात्रै छ,
त्यो निकाल्दैन त पनि। के छ?
ठिकै छ।
चोट लागिसक्यो नि।
नआउने छोड्दैन। एक दुई दिनमा, एक दुई दिनमा निकाल्नुपर्छ।
ल ल ल,
त्यो के गर्नु?
कुन
ऊ न काँचाको चाहिँ भनेको
यसो यसो बना न हातले, यसो गरेर यता लगा। ल अहिले यति नै अब ननिकाल्ने
पुरानो सबै अघि निकालिसकेको त्यो पुरानोमा राख्दैन। यताको त्यो नयाँ नयाँ राख्ने त्यो टुटियो भाँच्यो।
भयो भने हो। ल भयो भयो।
कसरी
त्यो उता
यस्तै
त्यो नयाँ चाहिँ उता होइन र?
होइन, नयाँ यतै भएको
अँ त्यही हो, त्यही नै हो, त्यही नै हो।
र त यहाँ घुमाउनु पर्छ
यो चाहिँ यतै थियो होइन र हामीपट्टि?
र त
त्यहाँ ठोक्यो अलिक उता,
भयो।
अलि मिलाएको, अलिक उता जाँदैन, अलिक उता जान्थ्यो होला। अहिले कसरी भरे मिलाउने धेरै त
यो यतिकै राख्नु।
भइरहेको छ त्यतिकै फरकतिर लिँदा बेलुका